Hello everyone, welcome back my YouTube channel. आज फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। आज कहाँ जाने भने हजुरहरूले थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो। आज चाहिँ हामी यसो डुल्न जाँदैछौँ साथीहरू। भिडियो हेर्दै गर्नुहोला के कस्तो हुन्छ है त। त्यही हो, अनि नयाँ हुनुहुन्छ भने चाहिँ please like, comment and share, subscribe गर्न चाहिँ नभुल्नुहोला है त साथीहरू। त्यही हो, अब चाहिँ हामी जान्छौँ, भिडियो हेर्दै गर्नुहोला है त, हामी कहाँ जान्छौँ भनेर। त्यही हो, अरू त के हुनु र। अहिले एकछिनमा भेटौँ ल साथीहरू। साथीहरू हिँड्यो आफ्नो त फेरि यही हो, सधैँ पुरानो कर्म। अब चाहिँ लाग्यो है त। दिनभरि घाम लाग्छ, बेलुका भयो यस्तो हुन्छ। अमरसिंह आइपुग्यो साथीहरू। नजारा, अमरसिंहको नजारा। भाउजूहरू अगाडि लाग्नु हामी। पृथ्वी चौक साथीहरू, सिर्जना चौक। साथीहरू भिडियो त हेर्दै हुनुहुन्छ नि। अब हामी पुग्दैछौँ, बाटोमै छौँ। अब भेटौँला। हामी कहाँ जाँदैछौँ त भनेर थाहा पाइसक्नुभयो। टाइटल देखेर पनि भिडियो हेर्दै गर्नुहोला, हामी कहाँ जाँदैछौँ भनेर। बाटो बाटोमा छ। भिडियो चाहिँ कस्तो भयो नि लास्टसम्म हेरिदिनु होला है त। अब चाहिँ हामी यता जाँदैछौँ साथीहरू। हजुरहरूलाई म सरङकोट लिएर जाँदैछु साथीहरू। साह्रै उकालो रहेछ यता, माथि झन् बाटो त नकुलेको टल्के आफूले मान्छेहरू नभएको होइन। बाटो चाहिँ एकदम साह्रै उकालो रहेछ हो, म त फर्स्ट टाइम आएको हो। पुरै जङ्गल रहेछ हौ यता त। पोखरा साथीहरू, ए के हो यस्तो अँधेरो आएको रे। पोखरा। ल अब आइपुग्न लाग्यो सरङकोट।
A few moments later.
नउक्लेको अवस्था हो क्या चाहिँ, धकाल्नु पर्ने अवस्था। अब आइपुग्यो हामी। ल आयो आयो। ल साथीहरू अब चाहिँ आइपुग्यो है। अब हामी भिडियो चाहिँ यो बाटोमा के कस्तो भयो जे जस्तो भने हेरिदिनु भएको छ होइन, त्यही हो, हेर्दै गर्नुहोला। लु आइपुग्यो अब हामी।
हामी सबैजना यता छौँ साथीहरू। आइपुग्यो, कति घिन लाग्दो रहेछ।
मम्मी यहाँ छुनुमा के भयो?
च्यापेन फेरि यस्तो उकालो जानुपर्ने रहेछ नि त साथीहरू। यो अब कति टोइलेट रहेछ, टोइलेट गर्न। फाइनली आइपुग्यो। आइपुग्यो तर लास्टै टाढो रहेछ साथीहरू। ल फाइनली आइपुग्यो साथीहरू सारङकोट। वाउ दामी साथीहरू। यहाँ गणेश भगवानको मूर्ति रहेछ। यो मूर्ति नै देखेन त हौ यसरी त। एहो यता रमाइलो रहेछ। यस्तो छ साथीहरू।
तर्फबाट धेरै धेरै शुभ आशीर्वादको साथमा सपरिवारमा धेरै धेरै धन्यवाद।
यही हो सारङकोटको गणेश भगवानको मूर्ति। पानीको धाराहरू रहेछ त्यहाँ, धारा रहेछ साथीहरू। एउटा धारा छ होला साथीहरू यहाँ, भन्नु होला हल्का धारा रहेछ क्या यहाँ। त्यही हो आजको भिडियो यस्तो राम्रो। यहाँ फेरि यस्तो पेन्ट के अरे के गराएको यो यस्तो। वा दिनमा भएको भए कति राम्रो हुन्थ्यो होला साथीहरू। के गर्नु, रातिमा भइयो, राति भन बेलुका यस्तो राति नै भनौँ अब यस बेला भइसक्यो, के गर्नु। मलाई त आएन साथीहरू, यस्तो राम्रो रहेछ मन्दिर। के हो साथीहरू, अरू त म के देखाउँ हजुरहरूलाई, यस्तै हो। के खाएको सानो? प्रिङ्गल्स खाएको, मिठो छ। पोखरा पोखरा फेवाताल छोराहरूको भाग्दैछ। त्यही हो साथीहरू, केही छैन त्यस्तो। अब भिडियो त अब रात पऱ्यो, त्यही भएर राम्रो नै आएन।
नजाने।
हेलो छोरा,
हेलो।
ल सारङकोट आएको साथीहरू, त्यही हो रात पऱ्यो साथीहरू, भिडियो त यस्तै भयो। सारङकोट धाम। हेलो कालु, कालु हेलो। साथीहरू अब चाहिँ हामी घरतिर लाग्यौँ है। त्यही हो, भिडियो त खासै राम्रो भएन किनभने अब बेलुकामा भयो नि त, त्यही भएर जे जस्तो भन्ने तिनजनासम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है त। अब चाहिँ हामी घरतिर लाग्छौँ। त्यही हो, अब घर पुगेर भिडियो गऱ्यो भने गऱ्यो, नत्र अहिले नै बाई बाई है त।
A few moments later.
खाना त अब यता पो भयो साथीहरू, घर गएर खाउँला भनेको
अर्डर कसैले
यतै बसेर खाने भन्ने कुरा भयो। त्यही भएर हामी हाई बेबी,
के यहाँ त
बेबी यता हेर न, छोरी उहाँ हेर न, ल हेर्नु हो।
त्यो फोटो हेरेर कुरा नगर।
हाम्रो खाना आजको
लौ हेरे नपाए हाल्दो बेबीलाई, लौ हेरे हाल्दो त्यो एउटा उस निकालेर।
होइन बस
अनि चाउमिन चाहिँ कसरी हाल्नु त?
नान
त्यो ज्वाइँ र कान्छीहरूलाई हुन्छ के अरे, नानीलाई हाल्यो कि तिमी र म त हेर्नलाई यहाँनिर।
बिरयानी
होइन, अब बिरयानी कोही भन्छ नि त अनि।
खायो अब।
The next day.
बेक्न स्थल साथीहरू, यो गर्मीमा मान्छेहरू कसरी पौड्यो त। साथीहरू हामी चाहिँ त बेगनासतिर हो, बेगनास तालतिर। त्यही हो बेगनास ताल। हजुरहरू त कतिचोटि आइसक्नुभयो होला, हामी त भर्खर आएको आज। म चाहिँ अरू त कति आएर गइसक्नु भयो नि त। हो
खिच्यौ न यो फोटो ल यता हेर त।
खासै केही छैन, अब यतिकै हेऱ्यो हेऱ्यो अब जाने हो घरतिर एकछिनमा।
बेबी बल्ल बोल्यो भने दाइहरूले।
ल त चटपट रहेछ यिनीहरूको फोटो फेरि।
A few moments later.
ल साथीहरू आजलाई भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बेगनास तालतिरको चाहिँ खासै भिडियो गरिनँ, त्यही हो। सबैजनालाई बाई बाई, फेरि भेटौँला।